दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ ताजै फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ। अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ अब भने यता हाम्रो भुन्टी आफ्नो दाइ र भाउजूलाई लामो समय भइसकेको छ। जेठाजु दाइ, अब भने म तपाईँसँग केही कुरा गर्न चाहन्छु दाइ, कृपया म भने अब भने मेरो दाइ र भाउजूको घरमा जान्छु, लामो समय भइसकेको छ, उहाँहरूसँग त कुनै भेटघाट नै भएको छैन। र मेरो दाइ म यहाँ ज्वाइँको यसरी तपाईँको भाइको यसरी स्याहार सुसार गर्दाखेरि उहाँहरू निकै नै रिसाउनु भएको छ, जसमा चाहिँ विगतका दिनमा तपाईँको भाइले मलाई जस्तो सुकै व्यवहार गर्नुभयो त्यो व्यवहारप्रति मेरा दाइ परिचित हुनुहुन्छ, चिर परिचित हुनुहुन्छ र त्यस्तोलाई पनि तैँले किन स्याहार सुसार गरेको भनेर मेरो दाइहरू मसँग बोल्नुभएको छैन। यसै कारणले दाइ अब भने म मेरो माइतीतिर जान्छु है, अहिले एकछिनमा बेलुको पाखातिर चाहिँ म फर्किन्छु भनेर साथीहरू अब भने हाम्रो भुन्टी चाहिँ त्यसरी गएकी थिइन्। जसमा चाहिँ अब भने यता हाम्रो यता भुवन दाइले पनि हुन्छ त भुन्टी जाउ न त भेटेर आऊ दाजु र भाउजूलाई, अलिक छिट्टै फर्केर आऊ है भनेर चाहिँ भन्नुभएको छ। जसमा चाहिँ साथीहरू अब भने हेर्नुहोस् त यहाँ मास्टर साहब पनि अब भने हाम्रो भुन्टीलाई कतिखेर भेटौँ र अब भने वास्तविकता सबै कुराहरू चाहिँ अब भने मैले उनलाई बताइदिन्छु। र उनको साथीहरूले पनि भनेका थिए कि तैँले अझसम्म विवाह किन नगरेको हँ, उनी त अर्कैको भइसकिन्, उनले अर्कैको सिउँदो रङ्गाइसकेकी छिन्, तैँले अब विवाह गर्नुपर्छ भन्दाखेरि नै मैले विवाह गर्दिनँ, मैले विवाह गर्छु त भुन्टीसँगै भनेर बसेका थिए। अब भने साथीहरू यस्ता मास्टर साहेब पनि अब भने पहिला भेटेको ठाउँमा, जसमा चाहिँ हाम्रो भुन्टी र ती मास्टर साहेबको चाहिँ भेटघाट पहिला भएको ठाउँमा, भेट भएको ठाउँमा र पल्टिएको र लडिएको ठाउँमा त्यो ठाउँमा चाहिँ उनी गएका हुन्छन्। जसमा चाहिँ ओहो भुन्टी र म त पहिलो पटक त यहीँ नै भेट भएको हो, उनी यहीँ नै आउँछिन् होला, मेरो मनले मेरो आत्माले भनिरहेको छ उनी यतै आउँदैछिन् भनेर उनी चाहिँ त्यही ठाउँमा कुरेर बसिरहेका हुन्छन् साथीहरू। जसमा चाहिँ अब भने यता हेर्नुहोस् त के भएको छ साथीहरू, वास्तविकता कुरा चाहिँ अब भने यता मास्टर साहेब पनि बस्नुभएको छ र भुन्टी पनि झुलुक्क आएकी हुन्छन्। अब भने के साँच्चै नै अब भने यता हाम्रो मास्टर साहेबले आफ्नो प्रेमको प्रस्तावलाई हाम्रो भुन्टी समक्ष पेस गर्न सक्नुहोला र हाम्रो भुन्टीले पनि हाम्रो मास्टर साहेबको प्रेम प्रस्तावलाई सजिलैसँग स्वीकार गरिन् त साथीहरू। तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै खालि कमेन्ट्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू। अब भने यता हाम्रो भुन्टी त हाम्रो भूपेन्द्रको भइसकेकी छिन्, उनले घाउमा आँसु भए तापनि आज मनमा जति नै चोट दिए तापनि आफ्नो श्रीमान, मेरो श्रीमान मसँगै हुनुहुन्छ, बरु मेरो श्रीमान म सन्चो भइसकेपछि बरु म दाजु र भाउजूको घरमा जान्छु, मेरै माइतीमा जान्छु, मैले दुःख सुख गरेर आफ्नो पेट पाल्छु, तर उहाँ सन्चो नहुँदाखेरि मैले यस्तो अवस्थामा चाहिँ छोडेर जानुहुन्न भनेर बसेकी भुन्टीलाई अब भने हाम्रो मास्टर साहेबले प्रेम प्रस्ताव स्वीकार राख्दाखेरि के साँच्चै नै अब भने हाम्रो मास्टर साहेबले हाम्रो भुन्टीको प्रेम प्रस्तावलाई स्वीकार के साँच्चै नै अब भने हाम्रो भुन्टीले गर्लिन् त साथीहरू? तपाईँहरूलाई के लाग्छ? जसमा चाहिँ भुन्टीले दुःख पाएको होइन सुख पाएको हेर्ने चाहना मन छ हामी सबैलाई, तर अब भने हाम्रो भुन्टीको जीवनमा हरेक दिन हरेक समय घर परिवारका कुनै न कुनै सदस्यले चाहिँ हाम्रो भुन्टीको चाहिँ मन दुखाइरहेका छन्। कसैले कस्तो व्यवहारले मन दुखाइरहेका छन् त कसले कस्तो अवस्थामा चाहिँ चोट दिइरहेका छन्। आफ्नै श्रीमानले त उनको चित्त बुझाउन सकेका छैनन्, कति दिन प्रतिदिन एकदमै चित्त दुखाइरहेका छन्, पेच पनि गरेर उनले भनिरहेका छन्। जसमा चाहिँ आफ्नो श्रीमती हुँदाहुँदै पनि पर स्त्रीसँग लागेर होटेल होटेलमा रोमान्स गर्दै हिँड्ने ती भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ? र अहिले यस्तो बेडमा थलिएर बसेको अवस्थामा अन्त्यमा स्याहार सुसार गर्न त उनको प्रेमिका आएकै छैनन्। हाम्रो भुन्टीले नै आफ्नो श्रीमान पहिलो श्रीमान हो, मेरो पहिलो घरबार हो, बरु उहाँ सन्चो भइसकेपछि म बरु जान्छु, तर उहाँ सन्चो नहुँदै मैले यस्तो अवस्थामा चाहिँ उहाँलाई छोड्नु हुँदैन भनेर साथीहरू अब भने त हाम्रो भुन्टी त्यसरी लागि परेकी थिइन्। र उनको ससुरा बुवाले पनि भुन्टी हामी हाम्रो छोराको स्याहार सुसार गर्ने हामी आफै छौँ त, यत्रो परिवार छँदैछौँ, तिमी अब भने भुन्टी यो घरबाट निस्केर जाऊ भनेर ससुरा बुवाले पनि भन्नुभएको थियो। तर ससुरा बुवाको कुरालाई स्वीकार गरेर हाम्रो भुन्टी घरबाट निस्केकी थिइन्। जब उनी निस्केर आएकी थिइन्, ओहो मैले त यस्तो अवस्थामा मैले मेरो श्रीमानलाई छोड्नुहुन्न, उहाँलाई गाह्रो छ, समस्यामा पर्नुभएको छ, बेडमै थल्लिने हग्ने मुत्ने गर्नुभएको छ र यस्तो अवस्थामा मैले मेरो श्रीमानलाई कसरी छोड्न सक्छु र भयो बरु उहाँ सन्चो भइसकेपछि चाहिँ म बरु यो घरै छोडेर जान्छु, तर सन्चो नहुँदासम्म म उहाँकै प्रतीक्षामा, उहाँकै आशा र भरोसामा उहाँकै सेवा गर्छु भनेर हाम्रो भुन्टी त्यसरी बसेकी थिइन्। जब उनी घर फर्किएकी हुन्छन् तब उनको नन्द बहिनी र उनको जेठानी दिदीले चाहिँ गर्ने व्यवहार चाहिँ निकै नै फरक थियो। यसको त जाने कहीँ ठाउँ छ र, जाने ठाउँ भए पो यो जान्छ, यसको कतै पनि जाने ठाउँ छैन, यसै कारणले यो फर्केर आई। भुन्टी तिमी किन फर्केर आए भनेर ससुरा बुवाले पनि सोध्नु भएको हुन्छ। जसमा चाहिँ हाम्रो भुन्टीले भन्छन् कि ससुरा बुवा उहाँ जहिले सन्चो हुनुहुन्छ त्यही बेलामा बरु म छोडेर जान्छु, तर अहिले उहाँ यसरी बेडमा हग्ने मुत्ने हुनुभएको छ। यस्तो अवस्थामा मैले चटक्कै मन मारेर जाने आँट पनि आएन, साहस पनि आएन, यसै कारणले म फर्केर आएँ भनेर चाहिँ उनले भनेकी थिइन्। साथीहरू, अब भने हेर्नुहोस् त, यहाँ एक रथको दुई पाङ्रा भनिन्छ श्रीमान श्रीमती, तर यता जब श्रीमती बुझ्ने हुन्छन् तब श्रीमान अबुझ हुन्छन्, जब श्रीमान बुझ हुन्छन् तब श्रीमती अबुझ हुन्छन्। जसमा चाहिँ सबैको मेलमिलाप र बुढाबुढीको सम्बन्ध नै साझेदारीमा चल्यो भने चाहिँ यति राम्रो घर परिवार हुन्छ। तर बुढीको मन एकतिर बुढाको मन एकतिर भने समझदारीमा घर कहिले पनि चल्दैन। साथीहरू, अब भने यता हाम्रो भुन्टीले के साँच्चै नै अब भने मास्टर साहेबको प्रेम र प्रस्तावलाई स्वीकार गर्लिन् त? यदि साँच्चै नै हाम्रो भुन्टीले हाम्रो मास्टर साहेबको प्रेमलाई प्रस्ताव स्वीकार गरिन् भने उनको जीवन सुखमय हुनेछ। तर उनी चाहिँ हाम्रो भूपेन्द्रको धर्मपत्नी भएकी छिन् र उनी यतिसम्म अर्धाङ्गिनी छिन् कि ताकि यति विधि आफ्नो परिवारको अधीनमा र आफ्नो अधीनमा र आफ्नो माइतीको इज्जतमा र आफ्नो इज्जतमा चाहिँ उनले कुनै पनि दाग लगाउने काम चाहिँ अझसम्म गरेकी छैनन्। के साँच्चै नै अब भने हाम्रो मास्टर साहेबको उनले प्रेम प्रस्तावलाई स्वीकार गर्लिन् त? र हाम्रो जब चाहिँ मास्टर साहेब पनि हाम्रो भुन्टीले नाइ भनिन् भने के साँच्चै नै अब भने उहाँले अर्को स्त्रीसँग विवाह नगर्ने नै हो त साथीहरू? के कतै उहाँले आफ्नो आत्महत्या गर्ने सोच त गर्नुहुन्न साथीहरू? आजको एपिसोडमा हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।